नमस्कार। टिस्टा फेरि बढ्यो भनौँ, टिस्टा बढ्दै पछि जति पनि टिस्टा समीपवर्ती इलाकाका मानिसहरू छन् उनीहरू भयभीत भइ नै बस्नेछन्। जब जब सिक्किममा पानी पर्नेछ यता त्रास बढ्नेछ। भनौँ रम्फूदेखि लिएर कालीझोडा तल साइडसम्म जति पनि टिस्टा नदी समीपवर्ती इलाकाहरू छ, रम्फूदेखि लिएर किर्नेदेखि लिएर मल्लीदेखि लिएर टिस्टादेखि लिएर गेलखोला 29 माइल रियाङ लगायत कालीझोडा अनि समग्र जति पनि इलाकाहरू छ भयभीत बन्नेछन्। अब यो किनभने हामीले तपाईहरुलाई बताइरहनु पर्दैन, 4 अक्टोबर 2023 को जुन भयानक बाढी आयो त्यसले अब टिस्टा नदीको बहावलाई परिवर्तन गरिसकेको छ। धेरै बलुवा, धेरै हिलो माटो थुप्रिएर अब टिस्टाको जलस्तर पहिलेभन्दा माथि आइसकेको छ। यसको सबैभन्दा मुख्य कारण के हो? तपाई सबैलाई ज्ञात भएको कुरो, हामी सबैलाई ज्ञात भएको कुरो, टिस्टा नदीमा जब ड्याम उठाइयो त्यसपछिदेखि यो भयावह स्थिति सृजना हुन थालेको हो। हामीले पहिल्यैदेखि भन्दै आइरहेका थियौँ। जब टिस्टा नदीमा यो विद्युत परियोजना लिएर एनएसपीसी सरकार आयो, एनएसपीसी सरकारलाई तत्कालीन पहाडका सत्तासीन दल, ठेकेदार, लोकल कन्ट्र्याक्टरहरू, लोकल नेताहरू अनि भनौँ बुद्धिजीवी मानिसहरूले पनि समर्थन गरेको हुँदा आजको स्थिति सृजना भएको हो। हामी किटान गरेर भन्न सक्छौँ। हुनसक्छ त्यस समय हामी बौद्धिक रूपमा हाम्रो बौद्धिक क्षमता त्यति थिएन बुझ्ने, तर हामीभन्दा अग्रज जति पनि दाजुहरू हुनुहुन्थ्यो, जति पनि मानिसहरू हुनुहुन्थ्यो, उनीहरूले त बुझ्नुपर्ने हो। साधारण गाउँले मानिसहरूले बुझ्दैनन्, बुझ्न सक्दैनन्, तर गाउँका नेताहरूले, गाउँका ठेकेदारहरूले, गाउँका बुद्धिजीवीहरूले बुझ्नुपर्ने थियो। दुईटा ड्यामले गर्दा कति भविष्यमा कति प्रभावित हुन्छ क्षेत्रहरू, कति नोक्सानी हुन्छ, कहिलेसम्म उठीबास हुन्छ, यो बुझ्नुपर्ने स्थिति हो। ताजुबको कुरो के हो भने जति आज न्युज भयो तपाईलाई हामीले केटिभी मार्फत देखायौँ, जति पनि खबरहरू छ, के भयो, कसो भयो, कसरी मानिसहरू उठीबास लागिरहेका छन्, मानिसहरूले के कस्तो दुःख भोगिरहेका छन्, त्यो कुरोहरू मैले न्युज मार्फत तपाईँलाई बताएँ। अब यहाँ चाहिँ एउटा पीडितै भनौँ, किनभने मेरो घर पनि कालीझोडामा छ, भविष्यमा कालीझोडा पनि टिस्टा बाँधले गर्दाखेरि, एनएसपीसीको ड्यामले गर्दा प्रभावित हुने एउटा चाड देखिसकेको छ। यसले गर्दाखेरि एउटा जनता, एउटा नागरिक, एउटा पत्रकार, एउटा पीडित भएर नै म यो कुरा राखिरहेको छु। राम्रो सुन्नुहोला। हो, हामी पनि काम गऱ्यौँ एनएसपीसीमा, हो, हामीले पनि एनएसपीसीको भनौँ एनएसपीसीको कन्ट्र्याक्टर जुन अन्य कम्पनी थियो उनीहरूको मार्फत काम गरेर हामीले दुई पैसा कमायौँ होला, तर त्यस समय हाम्रो बौद्धिक क्षमता यो स्थितिसम्म थिएन, यसले कति विनाश गर्छ भनेर। तर मैले अघि नै भन्दै थिएँ, ठुला ठुला दाजुहरू जो थिए त्यति बेला उनीहरूले किन यो पछिसम्मको भविष्यसम्मको स्थितिलाई निहालेनन् त? सबभन्दा ठुलो कुरो यहाँ छ। अनि अहिले कुरो जति पनि यी प्रभावित क्षेत्रहरू थिए ती क्षेत्रहरूमा रहेका मानिसहरूलाई उठाइयो, एनएसपीसीले मुआब्जा दियो, उनी एनएसपीसीले क्षतिपूर्ति दियो, कम्पन्सेट दियो, उनीहरूलाई रकम दियो है, हातमा भारी रकम दियो अनि यहाँबाट निस्केर जाऊ, घर छोड। अब हेर्नुहोस् है, जब कम्पन्सेसन दिएर घर छोडेर अब अन्य जग्गा टिस्टामै त टिस्टाका मानिसहरू उठिसकेपछि टिस्टामै बस्छन्, अन्य जग्गा बसिसकेपछि जब त्यो पैसाले घर बनायो, जहाँ घर बनायो अब फेरि त्यो घर पनि टिस्टाले बगायो। जब जुन ठाउँमा उनीहरूलाई रिस्ट्रिक्टेड गरियो यहाँ चाहिँ अब तिमीलाई यो यहाँदेखि उता घर बनाउनु पर्दैन भनेर उनीहरूलाई प्रतिबन्ध गरियो। त्यहाँदेखि एनएचपीसीको जुन त्यो बोर्डर एरियादेखि जुन माथि अन्य मानिसहरू बसिरहेको ठाउँमा जब घर बनाएर उनीहरू बसिसकेपछि त्यहाँ पनि प्रभावित भएपछि फेरि उनीहरूले क्षतिपूर्ति पाउनु पर्ने हो कि होइन? यहाँ क्षतिपूर्ति प्रदान गरिएन। भनौँ 75,000 पनि दिएन टिस्टामा।
टिस्टाको प्राय कतिजनाले 75,000 पनि पाएनन्। यो 75,000 किन पाएनन् भन्दाखेरि चाहिँ उनीहरूले पहिले पनि एनएचपीसीबाट चाहिँ क्षतिपूर्ति पाएको भनेर उनीहरूलाई यो सरकारको 75,000 दिएन। अब सरकारको यो पश्चिम बङ्गाल सरकारको जति पनि यो बाढ जब आउँछ सरकारी तौरमा दिने यो रकम हो। अनि यहाँ चाहिँ के गरियो भने, नाम थियो तपाईँको त्यति बेला उठाएको थियो,
नाम उठाएको छैन, थाहा भएन त्यति चाहिँ।
थाहा भएन। यहाँ के गरियो भने एनएसपीटीबाट जसले पैसा पाएको छ उनीहरूलाई यो पैसा पाउँदैन भनेर भन्नुको मतलब, अब हेर्नुहोस्, जब उहाँहरूको घर तल थियो, तपाईँको घर जब घर तल थियो त्यहाँबाट त्यसको क्षतिपूर्ति पाएको हो।
हजुर, तल थियो।
अब हेर्नुहोस्, राम्रो सुन्नुहोस् विचार। अनि त्यसपछि यहाँ माथि आएर त्यो क्षतिपूर्तिको पैसाले घर बनायो। अनि यहाँ घर बनाउँदा तपाईँले एनएसपीसीलाई पनि सोध्नु भएको, यहाँ बनाउँदा के अप्ठ्यारो हुन्छ भनेर, हुन्छ भन्यो।
सोधेको थियो, अप्ठ्यारो छैन भनेन, केही पनि भने ठिकै छ हुन्छ भने।
अब हेर्नुहोस्, जब एनएसपीसीले पनि, अब उहाँले, मैले भनेको छुइनँ, उहाँले भन्नुहुँदैछ एनएसपीसीले पनि यहाँ बनाउँदा केही प्रब्लम छैन भनेर। जब एनएसपीसीले बताइसकेपछि अहिले आएर यो घर पुरो फेरि क्षति भयो। अब यसको दायित्व कसले लिन्छ त? अब यसको त फेरि क्षतिपूर्ति दिनु पऱ्यो कि परेन? अब उनीहरू भन्छन् सरकारबाट एकपल्ट क्षतिपूर्ति पायो भने पाउँदैन। यो कहाँको नियम हो? अनि एनएसपीसी अर्को, पश्चिम बङ्गाल सरकारको यो कम्पन्सेसन अर्को, यो सरकारी तौरमा हो। भनेपछि अब यी जुन महिला छन् यिनी यहाँबाट सरेर मानिलिनुहोस् मल्ली गयो, मल्ली गएर एउटा सुरक्षित ठाउँमा गएर बास बसे। त्यहाँ पनि यो प्राकृतिक आपदाको शिकारले यसरी घर भत्क्यो भने त्यहाँ उनले फेरि क्षतिपूर्ति पाउँदैनन् त। लु मानिलिनुहोस् उनी दार्जिलिङ गएर बसे, दार्जिलिङ गएर फेरि बस्दाखेरि त्यहाँ कुनै प्रभावित बने भनेपछि उनले फेरि पाउँदैनन् त। यहाँ एउटा जटिल प्रश्न छ, हेर्नुहोस्।
आजको रिपोर्टमा हेरिहाल्नुभयो होला, पश्चिम बङ्गाल सरकारको र एनएचपीसीको दुईटा क्षतिपूर्ति एउटै हो त? यदि एउटै हो भने 75,000 पाएका जति पनि टिस्टा बाढ पीडित या अन्य बाढ पीडितहरू छन् उनीहरूको लागि फेरि एनएचपीसीबाट क्षतिपूर्ति दिनुपर्छ भनेर जिटिए किन लडिरहेका छन्? किन क्षेत्रको नेताहरू लडिरहेका छन् त? भनेपछि त्यो 75,000 एनएचपीसीको पाउने त एउटै हो, त्यसो भए किन लडाइँ गरिरहेका छन् त? त्यसो हो भने 75,000मै बस्नुपर्ने हो टिस्टावासी। अनि किन छाती ठुलो गरेर भनिरहेका छन् सरकारी तौरबाट पाउनु पर्ने पैसा पायो, हामी त अझै लडिरहेका छौँ? के 75,000 मात्रै उनीहरूको निम्ति यो क्षतिपूर्ति हो त? सोच्नुपर्ने कुरा यहाँ छ, एकदमै सोच्नुपर्ने कुरा यहाँ अहिले आइरहेको छ। अनि हेरौँ, ड्याम बनाइयो। अर्को ताजुबको कुरा हेर्नुहोस्, ड्याम बनाइयो। साधारण कुरा म राखिरहेको छु जो चाहिँ जनताहरूसँग हामी कुरा परस्पर कुरा गरिरहेछौँ। यहाँ टेक्निकल कुरालाई अलिकति पर हटाइदिउँ, किनकि टेक्निकल कुराभन्दा पहिला ग्रामवासीको जीवनसितको कुरा हो। जहाँ गएपछि उनीहरू उठेबास लाग्नु हुँदैन, उनीहरू बाँच्नुपर्छ, उनीहरूलाई घर निर्माण हुनुपर्छ, उनीहरूले क्षतिपूर्ति पाउनुपर्छ भन्ने पहिलो आवाज यो हो, मेरो पनि हो, सबैको हुनुपर्छ। हामी टेक्निकलपट्टि नजाउँ, कानुनी तौरपट्टि हामी नजाउँ, यो स्थितिमा हामी नजाउँ। अब हेरौँ, एनएचपीसीले बाँध निर्माण गरिसकेपछि 27 माइलको जुन बाँध निर्माण गरिसकेपछि त्यसको पहिले जिरो कहाँ भनियो? रविजोडा। रविजोडा जिरो भनिसकेपछि त्यो जिरोसम्म कसको एरिया पर्यो? एनएचपीसीको। अब यो जिरो बढ्दै बढ्दै गएर माथि त्रिवेणी भनिँदैछ। त्रिवेणी भनिसकेपछि टिस्टा डल्लै एरिया एनएचपीसीको अन्डरमा आयो कि आएन?
TLDP Teesta low dam project NHPC 3 stage 3 को अन्डरमा आयो कि आएन 0 सम्म। अनि त्यो एरियाभित्र जति पनि त्यो ड्यामको पानीले रिजर्भ वाटरले रिजर्भ जति पनि वाटर छ त्यसले इफेक्ट गरेको ठाउँहरूमा मर्मती गर्ने अनि त्यसले पुर्याएको क्षति, त्यसले गरेको क्षतिको पूर्ति गर्नुपर्ने जिम्मेवारी कसको? एनएचपीसीको हो कि होइन? आज किन हाम्रा जिटिएका हाम्रा विधायकहरू किन त्यहाँ टिस्टा खोला नदीको बलुवा उठाउने एउटा पर्मिसन खोजिरहेका छन्? किन पर्मिसन माग्नु? पर्मिसन मागिराख्नु पर्ने कुरै छैन। उनीहरूलाई अर्डर दिनुपर्छ। यदि जिटिएका मुख्य कार्यपाल पहाडको अभिभावक हुन् भने एनएचपीसीलाई गएर सिधै अर्डर दिनुपर्छ। यदि उहाँको कुरा एनएचपीसीले सुन्छ भने अर्डर दिनुपर्छ कि तिम्रो रिजर्भ एरियामा, तिमीले रिजर्भ गरेको एरियामा तिमीले पानी रिजर्भ गरेर जुन विद्युत उत्पादन गरिरहेका छौ त्यसमा हामीलाई भन्नु केही छैन, त्यहाँबाट लाखौँ करोडौँ अरबौँ पैसा कमाइरहेका छौ, त्यसमा हामीलाई भन्नु केही छैन। तर जुन यो रिजर्भ एरियामा जति पनि मानिसहरू बसोबासो गर्छन्, यो रिजर्भ एरियाको पानीले कति क्षति पुर्याइरहेको छ त, त्यो क्षतिपूर्ति गर्ने काम तिम्रो। भोलिको दिनमा पानी रिजर्भ हुन्छ, त्यहाँनिर मैला जामिन्छ, विभिन्न लास, विभिन्न जानवरहरू मरेको, विभिन्न मैला कुचेला आएर क्षेत्रलाई दुर्गन्धित बनाउँछ। एनएचपीसीले स्वच्छ भारत अभियान अन्तर्गत यसलाई सफा पनि गरिरहेको छ। क्षेत्रमा यो पर्यावरण दूषित हुन्छ, यसलाई क्लिन राख्नुपर्छ, स्वच्छ राख्नुपर्छ। यो पनि एनएचपीसीलाई पहिले नै यो निर्देशमै छ कुनै पनि परियोजनाको। तर यहाँ किन अन्धेरी नगर चौपट राजा भइरहेको छ? एनएचपीसीलाई दबाब दिनुपर्ने उल्टा, तिम्रो क्षेत्र तिम्रो पानीले गर्दाखेरि यहाँ हाम्रो टिस्टा डुबिरहेको छ, हाम्रो ग्रामवासी मरिरहेका छन्, यहाँ क्रेटबल लाएर दुई चार पैसा कमाउने यो टेन्डर गरेर यो खालके जुन काम चलिरहेको छ, यसको म चाहिँ घोर विरोध गर्छु। तपाईँहरू सोच्नुहोस् एकचोटि, बल्ल मागिरहनु पर्ने कुरा छैन। अनेकौँ अहिले तक्निकी, धेरै तक्निकी छ। जुन त्यो रिजर्भ बलुवा छ, नदीसँगै रिजर्भ बलुवा छ, यसलाई मसिन लाएर कसरी खन्नु सक्छ, यो पनि आरामले गर्नु सक्छ। जग्गा जग्गा हामी हेर्छौँ त, समुद्रमा ब्रिज निर्माण हुन्छ, समुद्रमा पिलर निर्माण हुन्छ, कसरी समुद्रको बलुवा यसरी निकालेर बेल्चाले निकाल्छ र? निकाल्दैन नि, मसिन हुन्छ, तक्निकी छ। त्यहाँको माटो, त्यहाँको बलुवा हर मान्छेले गर्नै पर्दैन अहिले। बलुवा टिप्परमा लोड गरेर कोइरीसम्म ल्याउनु पर्दैन अहिले। क्ले त्यो सिल्ट भनेर, सिल्ट यसलाई अब हटाउनुपर्छ भनेर त्यसको टेन्डर मागिरहनु पर्ने आवश्यकता छैन। तिम्रो एरिया हो, तिम्रो पानीले गर्दाखेरि हाम्रो एरियावासी क्षतिमा पुगिरहेको छ, तिमी सफा गर। यो सफा गराउने जिम्मा निर्देशन दिने काम कसको? आफ्नो क्षेत्रको मुख्य कार्यपालको हो कि होइन? जिटिएको हो कि होइन? यस्तो किन हुँदैछ? मार्ने काम किन हुँदैछ? हामीले सुरुदेखि भन्दै थियौँ टिस्टा अब बढिसक्यो, अब टिस्टाको यो जलस्तर घटाउनु हो भने एनएचपीसीको ड्यामको पानी सबै खाली गर्नुपर्छ अनि जति पनि बलुवा छ त्यसलाई पुनः फेरि खाली गर्नुपर्छ एरिया, अनि त्यसपछि सुरक्षा देवल उठाउनुपर्छ। आजको सुरक्षा देवल हेर्नुहोस्, हिजो अस्ति मात्रै मैले भिडियो बनाएर हालेको त्यो सुरक्षा देवलको नाम खोइ अहिले क्रेडबल भन्ने, त्यो क्रेडबलको नाम निशान हुन्छ होला। अब हेर्नुहोस् त, हामी बोलिरहेका छौँ, म बोलिरहेको छु, म आवाज उठाइरहेको छु। जबसम्म म भन्दैछु तक्निकी कुरामा, कानुनी कुरामा कहीँ म कमजोरी होला के होला, तर मैले भनिरहेको छु, म कानुनी कुरामा मैले हेरेको छुइनँ, तक्निकी कुरामा पनि हेरेको छुइनँ। मैले सिधै पहिला मानव जातिको सुरक्षाको सवाल यहाँ गरिरहेको छु। कुनै पनि परियोजना हुन्छ, परियोजनालाई स्वागत छ, तर त्यो परियोजनाले विकास सँगसँगै ल्याएको विनाश रोक्नको निम्ति, त्यो विनाशदेखि मानिसहरूलाई सुरक्षित राख्नको निम्ति त्यो परिकल्पना, परियोजनाको त्यो परिकल्पना चाहिँ हुन्छै हुन्छ, कम्पनीमा हुन्छै हुन्छ, त्यो एउटा रुल्समै हुन्छै हुन्छ। तर त्यो किन त्यो आधारमा काम गरिरहेको छैन त? एनएचपीसीलाई किन अझै आँट दिइरहेका छन् त? यहाँ त उल्टा दबाब दिनुपर्ने हो, खोइ एनएचपीसीलाई दबाब? उल्टा यहाँ बल्ल उठाउने खालके बलुवा उठाउने हामीलाई पर्मिसन दिनुपर्छ। पर्मिसन किन मागिरहनु पर्यो? तेरो एरिया हो त्यो उठा भनेर पर्मिसन उनीहरूलाई अर्डर दिनुपर्ने हो त। त्यो अर्डर दिएन उनीहरूले। NHPC National Hydro Electric Power Corporation Limited यत्रो ठुलो कम्पनी, कत्रो कत्रो प्रोजेक्टहरू निर्माण गरेर आइरहेको छ यो कम्पनीले। अनि यो कम्पनीलाई चाहिँ अहिले क्रेडबल यहाँ आएर सुरुङको ढुङ्गा खनिएको ढुङ्गा ल्याएर चाहिँ क्रेडबल उठाइन नि, क्रेडबलको काम मागेर क्षेत्रवासीलाई त्यहाँ दुई चारजना साथीभाइहरूलाई चाहिँ खुसी बनाएर भड्खाडोमा हाल्ने काम मात्र हो यो। अब बिस्तारै बिस्तारै हेर्दै जानु, सम्पूर्ण त्यो टिस्टा नै वासआउट हुनेछ एक दिन, पक्का पक्की हो यो वासआउट हुनेछ। जबसम्म त्यहाँ कडा सुरक्षा देवल उठाउँदैन, जबसम्म त्यो बलुवा उठाइँदैन। त्यो बलुवा उठाउने ठेकेदार माग्नु होइन, बलुवा उठाउनु सेल चाहिँ सफा गर भनेर उनीहरूलाई दिनुपर्छ। उनीहरूले आफ्नो एरिया 200 मिटर एरियाभरि त्यो जुन जब उनीहरूको फ्लासिङ हुन्छ, त्यो सिल्ट फ्लासिङ गर्ने, त्यो मात्रै सिल्ट फ्लासिङ देखाइरहेको छ, तर वास्तविकमा त्यो माथिदेखि सफा गर्नुपर्ने हो। एउटा गज मसिन भन्छ, त्यो लगाएर सफा गर्नुपर्ने हो। खै त यो लाइनमा खै। अनि अर्को अन्तिममा म ताजुबको कुरा लागिरहेछ, यो हेर्नुहोस् ल, यो भिडियो हेर्नुहोस्। यो भिडियो चाहिँ अनित थापाको पेजमा को भिडियो हो। यो जीटीए मुख्य कार्यपाल पछिल्लो केही दिन अघि मात्र टिस्टा झरेको समयमा उहाँहरूले जुन घर निर्माण गर्नुहुँदैछ बाढ पीडितहरूको निम्ति, उहाँ भिजिटमा जाँदाखेरि यो उहाँहरूले नै बनाएको भिडियो अनि उहाँहरूकै पेजमा हालेको भिडियो। अनि मैले हेर्दै जाँदा यहाँ के भिडियो भेटेँ भने नि, मैले सुने भने मैले बुझ्न सकिनँ, सायद तपाईँहरूले बुझ्छ कि के हो। यो भिडियोको यो साउन्ड सुन्नुहोस् ल पहिला एकचोटि, यति मात्रै सुन्नुहोस्।
त्यो हो सिमेन्ट चाहिँ आफ्नो घर जगन्नाथ घर। दुईवटा घर, एउटा घर लाग्ने कि दुईवटा घर। त्यो हो सिमेन्ट चाहिँ आफ्नो घर जगन्नाथ घर। दुईवटा घर, एउटा घर लाग्ने कि दुईवटा घर, एउटा घर लाग्ने कि दुईवटा घर।
सुन्नुभयो? म अझ अचम्म लागिरहेछ यो के भनेको भनेर। एउटा घरमा लाग्ने सिमेन्ट दुईटा घरमा। अब हेर्नुहोस् है, आफ्नो हात जगन्नाथ या आफ्नो घर आफ्नो सिमेन्ट जगन्नाथ भन्नुको मतलब थाहा छ तपाईँलाई, आफ्नो हात जगन्नाथ, जे गर्दा पनि भयो। अनि एउटा घरमा लाग्ने सिमेन्ट दुईटा घरलाई भन्नु के खोजिरहेको यो? सायद निर्माण गर्ने कन्ट्र्याक्टर होला। जुन घर निर्माण हुँदैछ अहिले, यो घरमा जुन लाग्दैछ सिमेन्ट, एउटा घरमा निर्माण हुने सिमेन्टले चाहिँ दुईटा घर बनाएको हो त। यो पनि बुझ्छ हेर्नुहोस्। अनि लु अर्कोपट्टि पल्टाउँ अरे हामी, दुईटा घरमा लाग्ने सिमेन्ट चाहिँ एउटै घरमा हामीले खर्च गरेका छौँ, केही त्यो पैसाको उयो हेरेको छैनौँ भनेर भन्नु चाहेको होला सायदमा, होइन कि त्यस्तो भन्ने हो भने चाहिँ सिमेन्ट भक्कु हाल्दा चाहिँ घर पक्का हुन्छ? यो कुन तक्निकी हो भन्न के खोजिरहेका छन् अनित थापालाई ती कन्ट्र्याक्टरले? यो माथि निर्केल भयो कि भएन? कसैले याद गरेको छ यो वर्डमाथि? कसैले याद गरेन। मलाई अचम्म लागिरहेछ, जीटीए मुख्य कार्यपाल स्वयं भ्रमणमा जाँदाखेरि उहाँलाई नै भनिरहेछन्, सायद कन्ट्र्याक्टर होला या कोही होला, एउटा घरमा लाग्ने सिमेन्ट दुईटा घरमा, के हो यो? खुल्लेआम यस्तो के हुँदैछ? हामीले विरोध जनाएको होइन, हामीले तपाईँलाई नराम्रो भनेको होइन, हामीले सम्पूर्ण टिस्टावासीलाई, सम्पूर्ण मानिसहरूलाई सचेत गराइरहेका हौँ। यस्तो स्थिति नहोस्। अब हेर्नुहोस्, सबैलाई थाहा छ, आजकै भिडियो हेर्नुहोस्, सबैलाई थाहा छ, फेरि यस्तो अब पानी पर्दैछ, फेरि यस्तो स्थिति आइपर्छ। फेरि यस्तो स्थिति आइसकेपछि मानिसहरूलाई कहाँ सार्नुपर्ने हो, मानिसहरूलाई कसरी बन्दोबस्त गर्नुपर्ने हो, मानिसहरूलाई कहाँ राख्नुपर्ने हो, सबै बनाउनु पर्ने हो कि होइन? अघिल्लो दिन नै थाहा छ पानी पर्दैछ लगातार। यो अहिले मात्र आज मात्रै होइन, एक दुई दिन अगाडि दिनदेखि हेर्नुहोस् त, भ्रमणमा आएको पनि, मुख्य कार्यपाल भ्रमणमा आएको पनि हुन्, तर होइन अब त बढ्दैछ है, उनीहरूलाई यहाँबाट हटाएर अर्को जग्गा राख्दै गरौँ ताकि शान्तिले सुत्न सकोस्। अहिले हेर्नुहोस् त, सिक्किममा पानी पर्दै पछि टिस्टामा मानिसहरू सुत्दैनन्, मल्लीमा मानिसहरू सुत्दैनन्, रम्फूमा मानिसहरू सुत्दैनन्, र्याङमा मानिसहरू सुत्दैनन्। यो किन यस्तो हुँदैछ? के सठिक हिसाबमा काम गरिरहेका छन् त सत्तामा बस्ने मानिसहरूले? तपाईँहरू भन्छ विरोध गर्यो, यो यसलाई विरोध भन्दैन, यसलाई आवाज के तपाईँहरूले गर्दै गरेको काम सठिक हो त? त्यसो हो भने यो गरिरहेको काम सही हो, तपाईँहरूले गरिरहेको काम यो सही हो, के म गलत हुँ? मैले तपाईँहरूको दोष देखाउन मात्र खोजेको। तपाईँहरू काम राम्रो गर्नुहोस् न, राम्रो काम गरे सबले जय जयकार गरिन्छ नि। तर यस्तो पाराले हुँदैछ भने के चाहिँ गरे भन्नु लु भन्नुहोस्। सबैलाई थाहा छ लु पहिलेको घर बनिएको छैन, क्षतिपूर्ति पाएको छैन, लु त्यो कानुनी लडाइँ लडिरहनु हुँदैछ तपाईँहरूले। त्यो अर्कोपट्टि एनएसपीसँग आएपछि कुनै के के त्यो अर्कै छ टेक्निकल कुरा, लु त्यो पछि पाउँछ क्षतिपूर्ति। तर यो स्थिति आउँदैछ भनिसकेपछि ती सम्पूर्ण घर परिवारलाई त्यहाँबाट निकालेर अन्यत्र ठाउँमा राख्नुपर्ने हो कि होइन? यति बेला अहिले नै आएर हगेक मुतेकाट यस्तो स्थितिमा अब फरेस्टको मानिसहरू गएर अन्य डिपार्टमेन्टहरू पञ्चायतकाहरू गएर लु तपाईँहरू उठिहाल अब नि, कहाँ जाओस्? पलङ धन्न पानी परेन दिउँसो, पानी परेको भए के बिजोग हुन्थ्यो आज भन्नुहोस् त? एउटा टाइम पानी त परिरहेको थियो यहाँ, तर त्यस्तो पानी परेन। त्यो अवस्था झन् के हुन्थ्यो होला? सिरक निकाल्नु, तोसक निकाल्नु, भाँडाकुँडा निकालेर कहाँ जानु, कसको घरमा जानु? यो स्थिति आउँछ भनेर जान्दा जान्दै पनि प्रशासनमा बस्ने मान्छे है, सत्तामा बस्ने मान्छे, पदमा बस्ने मान्छे, जनप्रतिनिधि, भोट जितेर पञ्चायत समिति जितेर यहाँसम्म बस्ने मान्छेले किन नसोचेका हुन् यी जसको भोट पाएर, पद पाएर, चौकी पाएर, इज्जत पाएर, नाम पाएर बसिरहेका छन्? खै त मोबाइल बोकेर यसरी हल्लिएर हिँड्नु मात्रै होइन नि। मेरो सिधा सवाल छ, चाहे तपाईँहरूलाई राम्रो लागोस् या नलागोस्, मेरो सवाल सिधा छ। गर्नुपर्ने काममा तपाईँहरूले एकदमै फोकस गरेर काम गर्नुहोस्। के कस्तो यो अवस्था सबैलाई थाहा छ। अब यो आज एक दिन मात्रै होइन, अब यो बर्खासम्म यस्तै हो। उनीहरूलाई अब सारेर अन्यत्र सुरक्षित ठाउँमा राख्नुपर्ने जिम्मेवारी कसको? खै अहिलेसम्म प्रशासनबाट यत्रो हामीले खबरहरू गरेर न्युज गऱ्यौँ, कहाँ कहाँ पुगिसक्यो, विश्वमा यो न्युज समाचार फैलिसक्यो, तर डिजास्टर म्यानेजमेन्टको एकजना मान्छे सदस्य पनि छैनन् टिस्टामा। कहाँ छन्? उनीहरूलाई स्थायी रूपमा जमिन दिने छैन, मिल्दैछ जमिन, लो जमिन खोज्दैछ बुझ्यौँ, तर अस्थायी रूपमा भए पनि कहीँ न कहीँ उनीहरूलाई एउटा डेरा बनाएर भए पनि राख्न सकिन्थ्यो नि त। त्यो पनि खै त, खै गरेको? आफै आफन्त कहाँ गएर बसिरहेका छन् मानिसहरू, हो कि न भन्नुहोस्। त्यहाँ माथि टिस्टा कम्युनिटी हलमा 2023 को 4 अक्टोबरदेखि बसेका बाढ पीडितहरू त्यहीँ छन्। उनीहरूले कहिले घर पाउने हो त भन्नुहोस्? कहाँ कहाँ के के भत्किएको छ हामी त देखाइदिन्छौँ, उल्टा तपाईँहरूले त्यसलाई मिलाएर त्यसलाई अझै छिटो समाधान गर्नुपर्ने हो। अहिले त डिजिटल युग हो, कहाँ के हुँदैछ फटाकमा तपाईँले पाइहाल्नुहुन्छ, एकछिनमा तपाईँले पाइहाल्नुहुन्छ, तत्काल त्यसको रियाक्सन हुनु पऱ्यो कि परेन? त्यही भएर हामी कुद्छौँ, हामी यहाँबाट तत्काल जान्छौँ, त्यहाँको चाहिँ पुरा देखाइदिइहाल्नुपर्छ हामी यहाँ यस्तो भइरहेछ। घन्टौँ बस्यौँ हामी न्युज गरेर, खै आयो खै आयो, किन यसरी खेलाइची गरिरहेका छन्? खै राजु विष्ट एमपी, दोस्रोचोटि बनेका एमपी खै राजु विष्ट? म एक्लै 500 जनाको घर बनाइदिन्छु भनेका हुन् राजु विष्टले, मेरै इन्टरभ्यूमा भनेका हुन्। खै त, खै 500वटा घर लिएर आए राजु विष्टले, सांसद राजु विष्टज्यूले? कहाँ छन् त उनी, कहाँ घुम्दैछन् त? यस्तो फ्लड हुँदा आएर रात रात आएर के गर्नुपर्ने मेरो मानिसहरूलाई? हिजो अस्ति मात्र होला भोट हालेर जिताए, पहाडका अधिकतर मानिसहरूले व्यापक भोट दिएर एमपी राजु विष्टलाई जिताए, फेरि दोस्रोचोटि सांसद बनाए। संसदमा पठाउने एउटा जनप्रतिनिधि सांसद राजु विष्टै हुनुपर्छ भनेर चयन गरे। यही टिस्टामा जम्मै बुथ जिताए त जनताले, जम्मै टिस्टावासीले भोट हालेर राजु विष्टलाई जिताए त। खै त राजु विष्ट कहाँ छन् त? किन यसरी बाढ पीडितहरू, किन यसरी टिस्टावासीहरूलाई अन्यलतामा यसरी बिजोक स्थितिमा राखिरहेका छन् हाम्रा जनप्रतिनिधिहरूले? कसले बोल्ने यो माथि, कसले के भन्ने? हामीले भन्यौँ भने कुटिहाल्छन्, हामीले प्रोपोगन्डा गरे भनिहाल्छन्। जनताको दुःख बुझ्ने, जनतासँग सम्पर्क गर्ने, जनतासँग साझा गरेर परस्पर बस्ने पब्लिक रिलेसन अफिसर भन्ने कहाँ छन् त? खै त आउँछन्, आउँदैनन्। सत्ताको लिङ्क सेयर गर्नुमा व्यस्त छन् उनी। यति बेला आएर जनताको मन, पीडितहरूको मन बुझ्नुपर्ने होइन, कहाँ कमी भइरहेछ त्यो खोतल्नु पर्ने होइन। राम्रो तपाईँहरूले राम्रो काम गरेको त दुनियाँले सेयर गरिरहेको छ नि, तपाईँहरूले आफै सेयर गरिराख्नु भएको छ। तर तपाईँहरूले नगरेको काम चाहिँ कसले देखाइदिने हो त? बिरलै छन् क्या। तपाईँहरूले देखाउने काम, नगरेको काम देखाउने चाहिँ बिरलै छन्। हामी भन्छौँ, म छु, म भन्छु, हमेसा सत्ताको विपक्षमा रहेर नै मैले पत्रकारिता गरिरहेको छु सुरुदेखि नै। विमल गुरुङ हुँदा पनि, विमल गुरुङ नहुँदा पनि, विनय तामाङ हुँदा पनि, विनय तामाङ नहुँदा पनि, अनित थापा अहिले हुँदा पनि, अब अनित थापा नहुँदा पनि हामी गरि नै रहनेछौँ। सत्ताकै विपक्षमा रहेर, पक्षमा रहेर होइन, सत्ताको पक्षमा रहेर त दुनियाँले समाचार गर्छन्, तर सत्ताको विपक्षमा गएर हामी पत्रकारिता गरिरहेका छौँ। म पत्रकारिता गरिरहेको छु। तपाईँहरू कुट्नुहोस्, केही छैन, तर म गरिरहनेछु। यो स्थिति हेर्नुहोस्, के मैले नराम्रो भने? यो अहिलेको जुन स्थिति आइपरेको छ, सबैलाई थाहा छ यो स्थिति यस्तो हुन्थ्यो भनेर, तर उनीहरूको निम्ति खोइ त अगाडिदेखि नै उनीहरूलाई सुरक्षित राख्नुपर्ने पहल चालिएको खोइ त? के यो हो काम? के यसलाई नै तपाईँहरूले दामी काम गरेको भन्नु? Thank you.